साथीहरू नमस्कार, म सुरज चन्द। साथीहरू, आज विशेष गरेर तपाईहरु यदि मेरो विचारमा चाहिँ सहमत हुनुहुन्छ भने पनि ठिक छ, नभए पनि केही फरक पर्दैन, किनभने म एउटा स्वतन्त्र युवा भएको कारणले गर्दाखेरि मैले चाहिँ स्वतन्त्र रूपले चाहिँ आफ्नो कुरा राख्न मात्रै खोजेको साथीहरू। साथीहरू, आजको विषयवस्तु विशेष गरेर हेर्नुहोस्, तपाईहरुलाई थाहा छ, बाहिर पनि देखिसक्नु भएको छ। र अहिले पछिल्लो समय जुन राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रबि लामिछानेलाई चाहिँ कास्की प्रहरीले समातेर चाहिँ थुनाउमा राखेको झन्डै झन्डै 2.5 महिना भइसक्यो। तर उनको चाहिँ केरकार हरेक कुराहरू, यताको एभिडेन्स उताको एभिडेन्स, यो गरेर त्यो गरेर हुँदा हुँदासम्म तपाईँको चाहिँ नेपालका ठुला मिडिया, नेपालका ठुला पार्टी, नेपालका ठुला नेता, नेपालका ठुला ठुला चोर डाकाहरू सबै लागेर पनि तपाईँको चाहिँ फेक डकुमेन्ट बनाएर पनि फसाउन सक्ने अवस्था देखिँदैन साथीहरू। अब यसमा धेरै साथीहरूले के भन्नुहुन्छ भने रबि लामिछाने छुट्छन् र छुट्छन् र रबि लामिछाने नछुट्नु के भएको छ? तपाईँको चेकहरू जो बाहिर आइरहेको थिए डकुमेन्टहरू, ए यस्तो भेट्यो त्यस्तो भेट्यो, यहाँ यति पैसा ट्रान्सफर गरेको, त्यहाँ यस्तो चेक काटेको, त्यो सबै फेक भन्ने प्रमाणित भइसकेको छ। सहकारीको उनी कुनै सदस्य होइनन्, त्यो सहकारीबाट पैसा लिएको देखिँदैन। उनी जुन तपाईँको कम्पनीमा काम गरिराखेको त्यो कम्पनी पनि अर्काको छ र त्यो कम्पनीमा पैसा जसले सहकारीबाट लियो त्यो मान्छे फरार छ। त्यो फरार होइन, त्यसलाई भनेको नेपाल सरकारले लुकाएको छ, फरार गराएको छ। अनि रबि लामिछानेले चाहिँ किन समातिनु पर्ने, किन जेल जानुपर्ने? त्यस कारण पनि रबि लामिछानेले चाहिँ जेल जानु पर्दैन र रबि लामिछाने 100% छुट्छन् साथीहरू। यदि छुटेन भने सोच्नुहोस्, यहाँ चाहिँ राजनीतिक प्रतिशोध भयो, अदालतमा चाहिँ राजनीतिक प्रतिशोध, राजनीतिक पावर पहुँच लाग्यो भनेर बुझ्नु होला। किनभने प्रमाणै छैन। प्रमाणको नाउँमा एउटा तपाईँ त्यो फेक चेकहरू चाहिँ रहेछन्, त्यो चेकहरू भेटियो भने तपाईँको चाहिँ सामाजिक सञ्जालमा यता र उता ठुला मिडियाले छापिरहेको थिए, तर त्यो पनि अहिले प्रहरीको चाहिँ तपाईँको चाहिँ चेक जाँचको क्रममा त्यो पनि फेक निस्केको छ। अब अरू केही प्रमाणै छैन, अब किन चाहिँ रबि लामिछानेलाई जेल हालिन्छ त? हो, त्यस कारण तपाईँहरूले सबैले के बुझ्न जरुरी छ भने रबि लामिछानेले सहकारीबाट न त पैसा लिएको छ, न त सहकारीको पैसा अपचलन गरेको छ, न त सहकारीको पैसा उसले चाहिँ केही गरेको छ। त्यहाँ जे गरेको छ त्यो नेपालका यी चोर डाका र भ्रष्टहरू तपाईँ देखिराख्नु भएको छ। हिजो भ्रष्ट, चाहे यो गगन थापा हेर्नुहोस्, बाख्रा चोर भनेर चाहिँ अहिलेसम्म पनि मान्छेले थेको लगाइरहेको लागिरहेछ होइन। त्यो डाकाए केपी ओलीको गिरिबन्धु त्यस्तै छ, कति छन् तपाईँको चाहिँ घोटाला घोटाला। अस्ति मात्रै पनि तपाईँको चाहिँ फेरि अर्को काण्ड आइरहेको थियो होइन। अब त्यो एमालेमा सबै चोर, काङ्ग्रेसमा सारा चोर, कोही पनि छैनन् बाँकी। यिनीहरू एउटा पनि मैले देखेको त राम्रो नेता देखेकै छैन। र मलाई चाहिँ विश्वास छ भने रबि लामिछाने, हर्क साम्पाङ, बालेन शाह, गोपी हमाल जस्ता स्वतन्त्र युवा र देशका लागि केही गर्छु भनेर आएका यी नेताहरूप्रति चाहिँ छ रबि लामिछाने होइन। तर यी तपाईँको चाहिँ मुख भन्ने हो भने साथीहरू, काङ्ग्रेस एमाले नाम सघाउनु पार्नु, किनभने चोर डाकाहरूको नाम पार्ने मनै लाग्दैन। काङ्ग्रेस एमाले यिनीहरूबाट मलाई त कुनै पनि भरोसा छैन। यिनीहरूले एक रति पनि विकास गर्छन् भन्ने होइन। एमाले आउँछ देशमा तपाईँको चाहिँ देशलाई कर्जामा डुबाउँछ, काङ्ग्रेस आउँछ देशलाई भ्रष्टाचारमा डुबाउँछ। भएका भ्रष्टाचारी र डाकाहरू जो जेल छन् तिनीहरूलाई चाहिँ तपाईँको चाहिँ निकाल्ने काम गर्छ अनि देशमा फेरि तपाईँको चाहिँ लुट्ने काम सुरु हुन्छ काङ्ग्रेसबाट। एमाले छ, एमाले भनेको तपाईँको चाहिँ विदेशबाट ऋण ल्याउने, देशमा चाहिँ तपाईँको ठुल्ठुला त्यो बिल्डिङहरू जो कामयाबै छैन, जुन ठाउँमा लगाएर लगानी फाइदै छैन त्यसमा चाहिँ तपाईँको चाहिँ लगानी लगाउने, त्यसलाई चाहिँ डुबाउने अनि युवाहरूलाई विदेश पठाउने यिनीहरूको काम। अनि यिनीहरूलाई के खानालाई सपोर्ट गर्ने भनेको युवा भइसकेपछि त युवालाई सपोर्ट गर्नुपर्छ, युवा विचारलाई सम्मान गर्नुपर्छ। रबि लामिछाने बरु यिनीहरूभन्दा राम्रो छ। रबि लामिछाने धेरै काम गर्न सक्ने मान्छे चाहिँ होइन है फेरि, यो म कसैको सपोर्टर होइन। रबि लामिछानेले पनि धेरै काम गर्छ भन्ने होइन, किनभने उहाँ गृहमन्त्री हुँदाखेरि पनि थाहा भइसकेको छ त्यति काम चाहिँ गर्न सक्नुहुन्न, तर उहाँ चाहिँ गलत चाहिँ गर्ने मान्छे होइन भन्ने प्रमाणित भएको छ। किनकि उहाँले जे जे काम गर्नुभएको छ, उहाँका सांसदहरू जुन जुन ठाउँमा काम गर्नुभएको छ उहाँहरूले हिजो होइन मन्त्री बनेर त्यो ठाउँमा चाहिँ क्लियर कट र एकदम तपाईँको चाहिँ सफा तरिकाले ड्युटीको आफ्नो निभाउनु भएको छ। यसका लागि चाहिँ उहाँ भ्रष्टाचार गर्ने मान्छे चाहिँ होइन, तर उहाँ धेरै ठुलो काम चाहिँ गरेर चाहिँ त्यो इतिहास नै रच्ने टाइपको मान्छे चाहिँ होइन। तर रबि लामिछाने जुन यो तपाईँ सहकारी काण्डमा अहिले मुछिएका छन्, समातिएका छन्, यो चाहिँ झुटो सरासर। रबि लामिछाने यसमा चाहिँ निर्दोष नै छन् र उनी निर्दोष भएर चाहिँ बाहिर निस्किन्छन्। उनी बाघ हुन् र बाघ भएरै उनी निस्किन्छन् भन्ने 100% मेरो भनाइ हो साथीहरू। अब यो गगन थापाको कुरा के गर्ने? गगन थापाको कुरा त मान्छेले सत्य भन्दाखेरि पत्याउँदैन। अब त अब अस्ति मात्र किर्तिपुरको त्यो चुनावको बेला चाहिँ किर्तिपुरको डाँडामा किर्तिपुरका युवाहरूले बसेर चाहिँ महिनाको 3-4 लाख रुपियाँ चाहिँ ल्यापटपबाटै कमाउँछन् भन्दाखेरि त्यो सत्य कुरा हो, तर मान्छेले पत्याएनन्। किन भनेपछि उनले त हावागफ गर्दै आइरहेछन् नि त। हिजो एमसिसी भन्दा अगाडि चाहिँ उनलाई सबैले विश्वास गर्दै, एमसिसी आइसकेपछि एउटा समस्या के भएको छ भने एमसिसी लागू भएपछि यदि अमेरिकन सेना चाहिँ यहाँ नेपालमा आएर परेड खेल्न लाग्यो भने मलाई चाहिँ तपाईँको चाहिँ थानकोटको डाँडा काटाइदिनु भन्ने गगन थापा अहिले पछिल्लो समय त अमेरिकन सेनाहरू त विभिन्न विद्यालयमा विभिन्न ठाउँहरूमा गएर हाम्रै सेनाहरूसँग मिलिसक्यो, बसिसक्यो, यताउता गरिसक्यो भन्ने कुराहरू पनि आउँछ बाहिर।
त्यसकारण पनि गगन थापालाई अब कसैले पत्याउँदैनन्, ती हावा हुन् र यिनले चाहिँ जिन्दगीमा केही पनि उपलब्धि गर्न सक्दैन भन्ने कुराहरू सबैलाई प्रमाणित भइसकेको छ। र एउटा कुरो प्रमाणित के हो भने यो गगन थापा भन्ने मान्छे युवा नेता, युवा नेता, काङ्ग्रेसको युवा नेता भन्दा भन्दै सकियो बिचरा। गगन थापाको कामै छैन, किनभने त्यो मान्छे अब यो महामन्त्रीदेखि माथि जानै सक्दैन। देशको प्रधानमन्त्री त सपनामा मात्रै हो बिचराको, सिरानी समातेर, किनभने कुनै लक्षणै छैन। अब गगन थापा भनेको विद्यार्थी आन्दोलनदेखि उहे आएको, रबि लामिछाने त गगन थापा केही पनि होइन, गगन थापाको सामनेमा रबि लामिछाने त केही पनि होइन भन्छ। साथीहरू, एउटा कुरो ध्यान के राख्नु होला भने जीवनमा तपाईँको एक्सपिरियन्सलाई होइन आजभोलि रिस्पेक्ट गरिने भनेको तपाईँको चाहिँ ट्यालेन्ट कति छ, ट्यालेन्ट हेरिन्छ। गगन थापासँग ट्यालेन्ट भनेको सिर्फ तपाईँको चाहिँ राष्ट्रिय भाउजूको पेटकोट मुनि बस्ने मात्रै हो। अब रबि लामिछाने त्यसो गर्दैन। रबि लामिछाने भनेको त देशकै चाहे पूर्व प्रधानमन्त्री हो चाहे वर्तमान प्रधानमन्त्री हो, कारवाही गर्नुपर्छ भ्रष्टाचार भएपछि भनेर उठ्ने मान्छे हो रबि लामिछाने। चाहेको भएपछि कुनै पार्टीमा त गएर चाहिँ राजनीति गर्न सक्थे, तर उनले एक्लैले वीरले पार्टी खोलेर 6 महिनामा 21 सिट लगेर संसदमा गए। भोलि 84मा उनको झन्डै त 40, 50, 100 पनि आउन सक्छ भने। त्यसकारण पनि रबि लामिछानेलाई गगन थापाले चाहिँ धेरै लामो समय राजनीतिमा काम गरेका छन् भनेर चाहिँ रबि लामिछानेलाई चाहिँ कमजोर नठान्दा हुन्छ। रबि लामिछानेको इतिहास गगन थापाको भन्दा पनि पुरानो छ। हिजो गगन थापा जतिखेर तपाईँको चाहिँ विद्यार्थी जीवनमा चाहिँ विद्यालयमा कलेजमा पढ्दै थिए, त्यतिखेर रबि लामिछाने देशमा चाहिँ जनताको लागि बोलेर हिँडिराखेका थिए, गरेर हिँडिराखेका थिए। हेर्नुहोस् न उहाँका पुराना कार्यक्रम। रबि लामिछानेले चाहिँ त्यतिखेर जनतालाई चाहिँ यो गर्नुपर्छ भनेर राम्रो कामहरू सिकाउँदै थिए। गगन थापाले चाहिँ त्यतिखेर आफ्ना कार्यकर्ताहरूलाई त्यो त्रिचन्द्र कलेजको त्यो प्रिन्सिपल आउँदाखेरि ढुङ्गा ठोक्नुपर्छ त्यसलाई चाहिँ भनेर चाहिँ धम्काउनुपर्छ भनेर यस्ता ज्ञानहरू सिकाइरहेको थियो। अनि गगन थापालाई रबि लामिछानेसँग दाजुहरू हुन्छ। यसो भन्दै गर्दाखेरि म रबि लामिछानेको सपोर्टर पनि होइन, गगन थापाको सपोर्टर पनि होइन, विरोध पनि होइन, मैले प्रत्यक्ष रूपमा भन्ने हो। तर जे देखिन्छ सर्वसाधारणले जे बुझेका छन् त्यो कुराहरू प्रत्यक्ष भन्ने हो। अहिले गाउँ गाउँमा टोल टोलमा सबैलाई सोद्धाखेरि रबि लामिछानेलाई सिद्ध्याउने भए उसको गल्ती छैन, तर यिनीहरू सबै लागेर चाहिँ उसलाई सिद्ध्याउन खोजिरहेछन् भन्ने कुराहरू सामान्य बच्चाले पनि भनिराखेको छ। त्यसकारण पनि मैले चाहिँ यो तपाईँहरूलाई चाहिँ भन्न गएको हो। साथीहरू, यिनीहरूलाई लागिरहेको छ जनताले बुझेका छैनन्, हामीले जे गर्दैछौँ ठिक गर्दैछौँ भन्ने लागिरहेछन् नेपालका पुराना नेताहरूलाई, तर त्यो गलत हो। सबैले बुझिसकेका छन् तिमीहरूले के गर्दैछौ र कस्तो गर्दैछौ। अब अहिले पछिल्लो समय कुलमान घिसिङलाई चाहिँ तपाईँको चाहिँ निकाल्नेतिर यिनीहरू लागिरहेछन्। रबि लामिछानेलाई त छिराइहाल्यो, बालेन शाहलाई छिराउन खोज्दैछन्, हर्क साम्पाङलाई त्यो तपाईँको चाहिँ विदेश गएको बेला त्यो आउन खोज्छे, गोपी हमाललाई त्यस्तै छ यिनीहरूको। अनि तपाईँको चाहिँ त्यहाँ अब सबैको उस्तै छ, कुलमान घिसिङको अवस्था देखिहाल्नुभयो। जो जो मान्छेहरू पपुलर र जनताको नजरमा राम्रो नजरले हेरेका छन्, जनताले जसलाई माया गरेका छन्, तिनीहरूलाई यिनीहरूले चाहिँ जनताको नजरमा जसोतसो गरेर पनि यो गलत थियो है, तपाईँहरूले चाहिँ नबुझेको मात्रै भनेर उल्टा बनाउन खोजिराखेका छन्। तर जनताले बुझेका छन् र यिनीहरूले यस्तै गर्दै जाने हो भने एक दिन हाम्रो देशमा यस्तो हुँदैन त्यस्तो हुँदैन भन्छ नि, श्रीलङ्कापछि बङ्गलादेश, बङ्गलादेश हुँदैन नेपाल पनि यस्तो हुनसक्छ। किनभने कुनै यो अनौठो मान्नु पर्दैन साथीहरू, किनभने 10 वर्ष नेपालमा जनयुद्ध चलेको, 240 वर्ष पुरानो राजतन्त्रलाई त्यसलाई फ्याँकेको नेपाली जनताको यो इतिहास चाहिँ कसैले पनि मेटाउन सक्दैन। र यो 30-35 वर्षको भर्खरै उमरिरहेको त्यो पनि राम्रोसँग नफस्टाउन लागेको के मलजल कम भएको यो तपाईँको जुन यो लोकतन्त्र र गणतन्त्र छ यसलाई त एक सेकेन्डमा नेपाली जनताले चाहिँ तपाईँको चाहिँ लात हानेर फालिदिन सक्छन्। यो कुराहरू यिनीहरूले बुझ्नुपर्छ र हेक्का राख्नु पनि पर्दछ भन्दछु। अर्को कुरा भनेको यी गगन थापा जस्ता चोरहरू, यी योगेश भट्टराई जस्ता चोरहरू, यिनीहरूले त नबोल्दा पनि हुन्छ, रबि लामिछानेको यिनीहरूले विरोध नगरे पनि हुन्छ। हुँदा हुँदा यिनीहरूले चाहिँ अस्ति भर्खरै मात्रै 2 हप्ता अगाडि मात्रै पोखरामा चाहिँ लगेर त गगन थापा गएर, लगेर त सिरोरिया गएर कैलाश सिरोरिया डाकाहरू रबि लामिछानेलाई फसाउनलाई। यदि यस्तो फसाउने हो भनेपछि निर्दोष व्यक्तिलाई नेपाली जनताले यिनीहरूलाई कसरी तह लगाउनेछन् त्यसपछि यिनीहरूले जान्नेछन् र यिनीहरूले समयमा बुद्धि पलाउनुपर्छ र यिनीहरूले सिक्नुपर्छ भन्न पनि चाहन्छु। र भिडियो कस्तो लाग्यो साथीहरू, लाइक अनि कमेन्ट गर्नुहोला। धन्यवाद। जय देश, जय नेपाल।